नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षामा चाहिँ कोभिड-19 संक्रमणको कारण चाहिँ परीक्षामा सहभागी हुन नपाएका विद्यार्थीहरूको चाहिँ पुनः परीक्षा लिएको थियो र उक्त परीक्षाको चाहिँ नतिजा प्रकाशन गरिएको छ। आजको भिडियोमा म तपाईहरु सामु यही नतिजा लिएर उपस्थित भएको छु। ओके साथीहरु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरु, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12 सानोठिमी भक्तपुर। राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा मिति 2078 भाद्र 30 गतेदेखि आश्विन 8 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा कोभिड-19 संक्रमणका कारण परीक्षामा सहभागी हुन नसकेका विद्यार्थीहरूका लागि बोर्डद्वारा मिति 2078 मङ्सिर 16 गतेदेखि 20 गतेसम्म सञ्चालन गरिएको कक्षा 12 को वार्षिक परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको नतिजा बोर्डको मिति 2078 8 महिना 26 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ भनेर चाहिँ यो सूचना जारी गरेको छ। ओके साथीहरू, अब म तपाईँहरूलाई यो रिजल्ट देखाउन गइरहेको छु। ओके हेर्नु साथीहरू, यहाँ रजिस्ट्रेसन नम्बर भन्ने छ, तपाईँहरू आफ्नो यहाँ रजिस्ट्रेसन नम्बर हेर्नुहोला। त्यस्तै सिम्बल नम्बर भन्ने छ, यहाँ आफ्नो सिम्बल नम्बर हेर्नुहोला। र सब्जेक्ट भन्ने छ, सब्जेक्टको कोड दिएको छ साथीहरू, यहाँ कोड हेर्नुहोला। र यहाँ यसरी रिजल्ट दिएको छ, हेर्नु साथीहरू, तपाईँहरूले यसरी चाहिँ आफ्नो रिजल्ट यसरी हेर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँहरूले आफ्नो रिजल्ट चाहिँ भिडियोलाई रोकेर पज गरेर हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यसरी नै नतिजा प्रकाशन भएको छ। ओके, अब म तपाईँहरूलाई प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था भनिएको छ, यसको बारेमा केही कुरा यहाँ बताउन गइरहेको छु। क नम्बरमा रहेको छ, अक्षराङ्कन पद्धतिबाट कक्षा 11 र 12 को परीक्षामा सहभागी भई दुवै कक्षामा प्रत्येक विषयका सैद्धान्तिक परीक्षामा कम्तीमा D+ र प्रयोगात्मक परीक्षामा कम्तीमा C grade प्राप्त गर्ने तथा अक्षराङ्कन पद्धतिबाट कक्षा 11 12 उत्तीर्ण भएका परीक्षार्थीले नतिजा प्रकाशन भएको मितिले 7 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल TMP प्रमाणपत्रको लागि रसिद काट्न सक्नेछन् भनेको छ। साथीहरू, नतिजा प्रकाशन भएको 7 दिन पश्चात मात्रै तपाईँहरूले यसको लागि चाहिँ यी प्रमाणपत्रको लागि चाहिँ रसिद काट्न पाउनुहुने रहेछ। कोभिड-19 सङ्क्रमणका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएको हुनाले सम्बन्धित विद्यालयहरूले विद्यार्थीबाट प्रमाणपत्र बापतको नियमअनुसारको शुल्कहरू 1100 1100 लिई बोर्डका सम्बन्धित कार्यालयहरूमा विद्यालयको प्रतिनिधि पठाई प्रमाणपत्रका लागि बिल काट्ने व्यवस्था मिलाउनु हुन अनुरोध छ भनिएको छ। यी प्रमाणपत्रहरूको लागि चाहिँ हामीलाई शुल्क चाहिँ रु 1100 लाग्ने रहेछ। ओके, त्यस्तै गरेर अक्षराङ्कन पद्धतिबाट कक्षा 11 र 12 को परीक्षामा सहभागी भए प्रत्येक विषयका सैद्धान्तिक परीक्षामा कम्तीमा D+ र प्रयोगात्मक परीक्षामा कम्तीमा C grade प्राप्त गरेका परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी नहुने अवस्थामा मात्रै शैक्षिक योग्यताको प्रमाणपत्र लिन सक्नेछन्। यसरी शैक्षिक योग्यताको प्रमाणपत्र लिइसकेका परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन्। यदि त्यस्ता परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। त्यस्तै गरी यहाँ ग नम्बरमा नियमित परीक्षार्थीको रूपमा परीक्षामा सहभागी रजिस्ट्रेसन नम्बर सुरुका 2 अङ्क 77 भएका परीक्षार्थीहरूले शैक्षिक प्रमाणपत्र प्राप्तिका लागि 2077 सालमा विद्यालयद्वारा सञ्चालित कक्षा 11 को परीक्षामा सैद्धान्तिकतर्फ D+ र प्रयोगात्मकतर्फ C grade प्राप्त गरेको ग्रेड सिटको प्रमाणित प्रति अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी यहाँ कक्षा 12 को परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयको ग्रेड अङ्कमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले प्रति विषय रु 500 का दरले दस्तुर बुझाई पुनर्योगका लागि ग्रेड सिट, मार्कसिट वा वेबसाइटबाट डाउनलोड गरेको ग्रेड सिट, मार्कसिट संलग्न गरी नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र राष्ट्रिय परिक्षा बोर्डको सम्बन्धित कार्यालय वा राष्ट्रिय परिक्षा बोर्ड सानोठिम भक्तपुरमा आवेदन दिन सक्नेछन्। ओके साथीहरू, यसरी नै प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था चाहिँ यही नै रहेको छ। आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.